So welcome to my channel. आज चाहिँ म तपाईहरुलाई एडोब प्रिमियर प्रोमा कसरी टेक्स्टलाई एड गर्ने भनेर देखाउन गइरहेको छु। यदि तपाईहरुले पुरानो भर्जनको प्रिमियर प्रो चलाउनुहुन्छ भने, जस्तै कि 14, 15, 2015 प्रिमियर चलाउनुहुन्छ भने चाहिँ तपाईहरुले टेक्स्ट लेख्नुको लागि यहाँबाट एड टेक्स्ट गर्न सक्नुहुन्छ अथवा लेफ्ट क्लिक गरेर गर्नुहुन्छ भने यो मेरो 2020 हो। अनि अहिलेको भर्जनको प्रिमियर प्रोमा चाहिँ हामीले यहाँनिर भेट्दैनौँ, यो अप्सन यहाँनिर छैन, एड टेक्स्ट भन्ने यहाँ छैन। अनि तर तपाईहरुले यहाँनिर टाइप टुल दिएको छ, सायद यो पुरानो भर्जनमा हुँदैन थियो होला, मलाई ठ्याक्कै थाहा भएन। तपाईले यहाँबाट यो टाइप टुलमा क्लिक गरेर पनि अनि यहाँनिर आफ्नो टाइटलको लागि ठाउँनिर यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। यसरी टाइटल क्रिएट गर्न सक्नुहुन्छ। अनि तपाईले यहाँनिर आफ्नो टाइटलहरूलाई लेख्न सक्नुहुन्छ। सायद यो पुरानो भर्जनमा छैन होला, CS भर्जनहरूमा, मलाई ठ्याक्कै थाहा भएन। तपाईले यहाँबाट यो गर्न सक्नुहुन्छ। यदि तपाईहरुको यहाँनिर छैन भने चाहिँ यसलाई मैले अहिले हटाइदिएँ। यहाँ छैन भने चाहिँ तपाईहरुले बेस्ट आइडिया चाहिँ अब तपाईहरुको यसमा छैन भने चाहिँ तपाईहरुले हामीले यहाँनिर जानुपर्ने हुन्छ। फाइलमा गइकन न्यू, अनि यहाँ छ लेगेसी टाइटल भन्ने छ, तपाईले यसलाई युज गर्न सक्नुहुन्छ। अनि यहाँनिर यति गरिसकेपछि लेगेसी टाइटलमा क्लिक गरेपछि तपाईको टाइटलको नाम लेख्नुहोस् भनेर आउँछ। लेख्दा पनि भयो नलेख्दा पनि भयो। जस्तो म यहाँ टेस्ट 01 लेखेँ मैले, ओके गरेपछि टाइटल विन्डोज खुल्छ। यहाँबाट लेख्दाखेरि चाहिँ तपाईलाई एकदम सजिलो हुन्छ। अनि म तपाईलाई यहीँबाट लेख्न भनेर भन्छु है, यहाँबाट लेख्न सक्नुहुन्छ यहाँनिर आएर। जस्तो कि यो मुभ टुल्समा क्लिक छ भने तपाईले यहाँनिर टाइप टुलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि ऱ्यान्डमली जहाँसुकै एक ठाउँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईले आफ्नो टाइटललाई लेख्न सक्नुहुन्छ हैन। जस्तो कि म यहाँ लेखिदिन्छु एउटा एड टेक्स्ट भनेर मैले लेखिदिएँ है। अनि यो रह्यो, हामीले यहाँ टेक्स्ट लेख्यौँ। यसलाई यहीँबाट हामीले ठुलो सानो बनाउन सक्छौँ सिफ्ट क्लिक गरेर। यदि सिफ्ट क्लिक गर्नु भएन भने यस्तो हुन्छ, त्यही भएर तपाईहरुलाई सिफ्ट क्लिक गरेर यहीँबाट हामीले बढाउन पनि सक्छौँ, बढाउन घटाउन घुमाउन सबै गर्न सक्छौँ। टाइटललाई रोटेट गर्नु ओर्न सबै सक्छौँ। तर अब तपाईहरुलाई म यो अप्सनमा देखाउँछु ल। यहाँनिर यो साइडको सबै अप्सनहरू म एकचोटि सरर बताइदिन्छु। यति लेखिसकेपछि तपाईँको टाइटल यहाँ लेखिसकेपछि यहाँनिर छ सुरुमा छ ट्रान्सफर्म। ट्रान्सफर्ममा चाहिँ यसको टाइटलको ओपासिटी सुरुमा छ, मलाई कतिसम्म ओपासिटी चाहिन्छ तपाईँले चाहिए अनुसारको ओपासिटी लाउन सक्नुहुन्छ। एक्स पोजिसन भइहाल्यो, वाइ पोजिसन यो त मैले भनिराख्नु पर्दैन। त्यस पछाडि हाइट वेट छँदैछ अनि रोटेसन गर्ने छ हैन। यो खासै काम लाग्छ जस्तो लाग्दैन मलाई रोटेसनहरू। यो एक्स why position पनि यहाँबाट डाइरेक्ट हामीले बोक्न सक्छौँ, यही सजिलो हुन्छ हैन। त्यही पनि तपाईँहरूले चाहिन्छ भने त्यहाँबाट चलाउन सक्नुहुन्छ। अनि त्यस पछाडि छ प्रोपर्टिज छ। प्रोपर्टिजमा चाहिँ यहाँनिर फन्ट फ्यामिली भन्ने छ, यहाँबाट चाहिँ तपाईँले आफ्नो फन्टलाई चेन्ज गर्न सक्नुहुन्छ हैन। फन्ट कस्तो चाहिन्छ तपाईँले चाहे अनुसारको फन्ट यहाँबाट लाउन सक्नुहुन्छ हैन। यहाँबाट छ सबै प्रकारको फन्ट, तपाईँको ल्यापटपमा तपाईँको पिसीमा भएको फन्टहरू यहाँ देखाउँछ। अनि त्यसरी नै यहाँनिर फन्ट स्टाइल छ, त्यसैको स्टाइल हो यो। यदि तपाईँको फन्टमा मल्टिपल स्टाइल छ भने यहाँ आउँछ हैन, मल्टिपल स्टाइल छैन भने यो अप्सन आउँदैन है। ओके, फन्ट अनुसारले हुन्छ यो चाहिँ फन्ट स्टाइल चाहिँ। त्यस पछाडि छ फन्ट साइज, अघि हामीले यहीँबाट बढाएको थियौँ अनि यहाँबाट पनि छ फन्टलाई सानो ठुलो बनाउने फन्ट साइज। त्यस पछाडि चाहिँ एक्सपेक्ट, यसलाई अब लडाउने कुचाउने ओर्ने यसो तन्काउने गर्ने काम यहाँबाट छ हैन। यहाँनिर 100 छोडेको राम्रो। त्यस पछाडि छ लिडिङ। यसको काम चाहिँ तपाईँको लाइन स्पेसलाई अलिकति घटाउने बढाउने काम गर्छ यसले चाहिँ हैन। लाइन स्पेस घटाउने बढाउने काम गर्छ, यो चाहिँ एकदम काम लाग्छ।
तपाईँले चाहे अनुसारको यहाँबाट लाइन स्पेस मिलाउन सक्नुहुन्छ। अनि त्यस्तै छ यहाँनिर अर्को छ रनिङ छ। योबाट चाहिँ तपाईँले दुईवटा टेक्स्टको बिचमा हैन स्पेस कतिसम्म स्पेस दिने भन्ने कुरा यहाँनिर हुन्छ। त्यो तपाईँलाई यो पनि एकदम धेरै काम लाग्ने छ, तपाईँको डिजाइनमा एकदम काम लाग्छ यो पनि हैन। म्यानुअली गर्न पनि मिल्छ, दुईवटा मात्रै अक्षर बिच पनि गर्न मिल्छ अनि सबैमा पनि गर्न मिल्छ। यो म्यानुअली तपाईँले हेर्न सक्नुहुन्छ। त्यस पछाडि छ ट्र्याकिङ, यसको पनि काम लगभग सेम नै हो, यसको पनि सेम नै हो, खासै फरक छैन। त्यस पछाडि छ बेसलाइन सिफ्ट। बेसलाइन भनेको यो टेक्स्टको यो जुन यो लेखेको तपाईँको टेक्स्ट लेखेको यहाँ एउटा तल लाइन देख्नुहुँदै होला, सेतो लाइन, यसलाई चाहिँ तलमाथि सार्ने काम मात्रै गर्छ हैन। बेसलाइनभन्दा तलमाथि गर्नको लागि यो काम लाग्छ, अरू खासै केही फरक यसको केही काम छैन। यो नचलाएकै राम्रो, बेसलाइन पनि खासै काम लाग्दैन। त्यसपछि चाहिँ यहाँ चाहिँ अब जे होस् अहिले यहाँनिर ए क्यापिटल लेटर छ, अरू स्मल लेटर छ हैन। हामीले यहाँ क्लिक गऱ्यौँ भने चाहिँ सबै क्यापिटल हुन्छ, तर सानोको सानै, सानोको ठाउँमा सानै, ठुलोको ठाउँमा ठुलो भएर बस्छ। यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ तपाईँको डिजाइन अनुसार। त्यस पछाडि छ अन्डरलाइन हैन, अन्डरलाइन यहाँ पनि छ, यहाँ माथि पनि छ। त्यस पछाडि यो डिस्ट्रोय भन्ने छ। अब यसले चाहिँ अलिकति तपाईँको टेक्स्टलाई बिगार्ने काम गर्छ हैन, अलिकति फन्नी टाइपको बनाउने काम गर्छ, तर यो खासै काम लाग्छ जस्तो मलाई लाग्दैन। तपाईँले त्यही पनि एक्स्ट्रा why position छ, यो तपाईँले हेर्न सक्नुहुन्छ है। त्यस पछाडि अर्को छ हाम्रो यहाँनिर सोलिड भन्ने छ। यहाँनिर कलर छ, टेक्स्टलाई कस्तो कलर दिने भनेर यहाँनिर कलर छान्न सक्नुहुन्छ। अनि इन्टर गरेपछि तपाईँको टेक्स्टमा कलर लाग्ने गर्छ, जुन कलर लगाउन चाहनुहुन्छ त्यो कलर तपाईँले लगाउन सक्नुहुन्छ, जस्तो रातो, सेतो, खैरो, हरियो जस्तो पनि लगाउन सक्नुहुन्छ ल, यहाँबाट गर्न सक्नुहुन्छ भने। अब यिनीहरू अप्सन सोलिडमा गएर यहाँ तपाईँले लाइनर गर्नुभयो भने यहाँनिर तपाईँले दुईवटा कलर युज गर्न सक्नुहुन्छ। लाइनर ग्रेडियन्ट गरेर दुईवटा कलरमा टेक्स्टलाई यसरी बनाउन सक्नुहुन्छ। अझै यहाँनिर अर्को अप्सन पनि छ, फोर कलर ग्रेडियन्ट पनि छ, यहाँ गएर चारवटा कलर पनि लगाउन सक्नुहुन्छ है। यो चाहिँ तपाईँले कस्तो चाहिन्छ आफूले तपाईँले चलाउन सक्नुहुन्छ ल। यसको बारेमा मैले खासै भनिनँ, मैले अहिले सोलिडमै छोडिदिएँ। अनि यसैको ओपासिटी पनि यहीँनिर तल दिएको छ, टेक्स्चर पनि लगाउन सक्नुहुन्छ हैन। यो खासै अब यो हल्का टल्काउने गर्ने काम गर्छ यो सिनले चाहिँ। तपाईँले यसको साइज बढाएर यसो टल्किए जस्तै यताउता बनाउन सक्नुहुन्छ। हेर्नुहोस् तपाईँले आफै यो हैन। टेक्स्चरको पनि त्यस्तै नै हो। अब यहाँबाट टेक्स्टभित्र लगाउन मिल्ने खालको टेक्स्चरहरू के के छ, अब इमेजबाट तपाईँले फोटोहरू पनि त्यहाँभित्र खाँद्न सक्नुहुन्छ। टेक्स्टभित्र फोटोहरू खाँद्नु मन लागे यसरी फोटो त्यो टेक्स्टभित्र फोटो पनि खाँद्न सक्नुहुन्छ। यो खासै काम लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन, त्यही पनि तपाईँले हेर्न सक्नुहुन्छ ल। टेक्स्चर सिनबाट यहाँनिर छ। अनि त्यस पछाडि छ स्ट्रोक्स, यो चाहिँ एकदम काम लाग्ने चिज छ। एउटा छ इनर स्ट्रोक, एउटा छ आउटर स्ट्रोक। इनर स्ट्रोक गर्नुभयो भने तपाईँको टेक्स्टभित्र स्ट्रोक लाग्छ। जस्तो यो साइज भयो यहाँनिरबाट तपाईँको यो टेक्स्टदेखि भित्र यसले स्ट्रोक गरिदिन्छ हैन। अनि यसको कलर तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले व्हाइट बनाएँ भने यहाँनिर यस्तो छ। त्यस पछाडि अर्को अप्सन छ आउटर स्ट्रोक, यो इनर स्ट्रोक हो, यहाँ छ आउटर स्ट्रोक। यसले चाहिँ तपाईँको टेक्स्टभन्दा बाहिर स्ट्रोक गर्छ जस्तो। अनि यस पनि सेम छ, कलर चेन्ज गर्ने यहाँ छ, जुन कलर लगाउँदा पनि भयो। त्यस पछाडि साइज बढाउने घटाउने यहाँ छ, तपाईँले आफ्नो अनुसारको आफूलाई चाहिए अनुसारको लगाउन सक्नुहुन्छ। यहाँबाट तपाईँको स्ट्रोक स्टाइल दुई तिनवटा चेन्ज गर्न सक्नुहुन्छ। यति नै छ यसको। त्यस पछाडि यसको पनि यहाँ छ प्रपर्टी, के अरे यसको ओपासिटी यहाँनिर छ, तपाईँले घटाउनु बढाउनु सक्नुहुन्छ स्ट्रोकको। त्यस पछाडि छ स्याडो। स्याडो चाहिँ अब यहाँबाट चाहिँ त्यसको स्याडो ओपासिटी भइहाल्यो यो। त्यस पछाडि यो एङ्गल भयो, तपाईँले स्याडोलाई कताबाट कुन कुन साइडमा लगाउने। त्यस पछाडि त्यसैको डिस्टेन्स भयो हैन। त्यस पछाडि साइज छ, त्यस पछाडि स्प्रेड छ, यसलाई अलिकति छर्ने स्मुथ बनाउने काम गर्छ है। यो भयो स्याडोस, तपाईँले हेर्न सक्नुहुन्छ। मैले 90 डिग्री गरेँ भने यो 90 होइन 180 गरिदिन्छु, यसरी तल आउँछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ ल, आफ्नै फेरि मिलाएर हेर्न सक्नुहुनेछ। यति भइसकेपछि यहाँ चाहिँ एउटा ब्याकग्राउन्ड भन्ने, यो खासै काम लाग्दैन, यसले सबै ब्याकग्राउन्ड गरिदिन्छ, राम्रो देख्दैन। सो यो साइडको यति नै छ हैन। त्यस पछाडि छ अब यहाँ छ मुभ टुल्स। तपाईँले यो मुभ टुल्समा क्लिक गरेर मात्रै तपाईँको टेक्स्टलाई यताउता बोक्न सक्नुहुन्छ, नत्र सक्नुहुन्न है। तपाईँको टाइप टुल्समा क्लिक भएको छ भने बोकिँदैन, बरु त्यो अर्को लेख्ने ठाउँ बनिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले मुभ टुल्समा क्लिक गरेर मात्रै बोक्न सक्नुहुन्छ। यहाँबाट आफै हेर्नुहोस् अरू। यहाँबाट म एउटा चाहिँ बताइदिन्छु, यो पाथ टाइप टुल छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँनिर माउस आउँछ। माउसलाई तपाईँले जुन डिजाइनमा क्लिक गर्नुहुन्छ तपाईँले लेखेको टेक्स्ट त्यस्तै बन्दै जान्छ। यो खासै काम लाग्दैन, त्यही पनि बताइदिएको है। अनि त्यस पछाडि छ अर्को छ यहाँनिर, यो तपाईँको यो पोइन्ट देख्नुहुँदै होला बिच र यो बिच, तपाईँको टेक्स्ट बिचमा छ कि छैन भनेर थाहा पाउनुको लागि टेक्स्टमा भएको यो बिचको टिक र यो टिक तपाईँको बराबरी छ भने तपाईँको टेक्स्ट बिचमा छ भन्ने बुझिन्छ हैन। त्यसको लागि सर्टकटमा सजिलोको लागि यहाँ चाहिँ एउटा यो क्लिक गर्नु भने सेन्टरमा आयो, दुई साइड यताको र यताको सेन्टरमा आउनको लागि यो क्लिक गर्नु पऱ्यो, चारवटैको बिचमा रहनुको लागि यो क्लिक गर्नु भने तपाईँको टेक्स्ट अटोमेटिकली सेन्टरमा आउँछ। यदि तपाईँको टेक्स्ट यहाँ छ भने पनि यति गरिसक्दा बिचमा आउँछ है। ओके, त्यस पछाडि छ अब यहाँ छ फन्ट स्टाइल, अर्को सेम यो छ फन्ट, यो त्यही भइहाल्यो, अघि यहाँ पनि थियो फन्ट चेन्ज गर्ने यहाँ छ। त्यसैको यतापट्टि छ फन्टको छ भने यो तपाईँको फन्ट छ भने मात्रै यो आउँछ, फन्ट स्टाइल नत्र आउँदैन। त्यस पछाडि यहाँ छ बोल्ड गर्ने, यो बोल्ड भयो, यो डिएक्टिभेट, अनि यसलाई नै अलिकति इटालिक बनाउने छ यो। त्यस पछाडि अन्डरलाइन गर्ने यहाँ छ, अनि योबाट फन्टको साइज तपाईँको बढाउने घटाउने यहाँनिर हुन्छ। यहाँबाट अलिकति तपाईँको फन्टको स्पेस बढाउने घटाउने छ, योबाट लाइन स्पेस घटाउने बढाउने छ तपाईँको यहाँनिरबाट है। त्यही उताकै हो, यता अप्सनमा छिटोको लागि यहाँ पनि राखिदिएको छ। त्यस पछाडि तपाईँले सेन्टरमा क्लिक गर्नुभयो भने तपाईँले लेखेको चिज, लेखेको टेक्स्टहरू चाहिँ सेन्टरबाट सुरु हुन्छ। जस्तो कि एड टेक्स्ट भनेर, ए सरी, सेन्टरमा क्लिक गर्नुभएको छ भने चाहिँ एड टेक्स्ट लेख्दाखेरि सेन्टरबाटै सुरु हुन्छ होइन। र फेरि यसलाई हटाइदिएर तपाईँले साइडमा क्लिक गर्नुभएको छ भने साइडबाट लेख्दै जान्छ होइन। अब त्यस्तै यता छ भने तपाईँको सेम यताबाट छ भने पछाडिबाट लेख्दै जान्छ होइन। तपाईँले यहाँ बिचबाट लेख्न थाल्नु भने राम्रो सजिलो हुन्छ। ओके, टेक्स्टको सबै मैले देखाइदिइसकेँ। यहाँबाट चाहिँ तपाईँको रेक्टेङ्गलको यो बक्सहरू चाहिन्छ भने तपाईँले यसरी बक्सहरू पनि बनाउन सक्नुहुन्छ। यहाँनिर क्लिक गरेर यो सेप लिएर यसरी तपाईँले आफ्नो बक्सहरू, आफूलाई चाहिने बक्सहरू बनाउन सक्नुहुन्छ। यसरी चाहिएको बक्सहरू बनाउन सक्नुहुन्छ। मानिलिउँ मैले यसलाई ठुलो बक्स बनाएँ, यत्रो बक्स बनाएँ, अनि यसको कलर यहाँबाट चेन्ज गरेँ, मैले पहेँलो राखेँ। यो राखेपछि अब यो टेक्स्ट छोप्यो, कसरी माथि ल्याउने भन्दा कन्ट्रोल प्लस ब्राकेट थिच्नुभयो भने चाहिँ फोटोसपको जसरी नै होइन तल माथि आउने गर्छ। ल, यो गर्नु पनि सक्नुहुन्छ, तपाईँलाई जस्तो चाहिन्छ यहाँनिर छ।
हैन। सर्कल चाहिए सर्कल हुन्छ, लाइन चाहिए लाइन मात्रै पनि बनिन्छ है। यो तपाईले हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को अरू यहाँ भएको तपाईले यहाँ प्रिमियरले दिएको जुन यो पनि युज गर्न सक्नुहुन्छ है। जस्तो यहाँदेखि यो टेक्स्ट है, यिनीहरूलाई पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ प्रिमियरले तपाईँलाई अलरेडी बनाएर यहाँ दिएको छ। यिनीहरूलाई पनि तपाईँले मनपर्छ भने यसरी युज गर्न सक्नुहुन्छ है। यो पनि छ अप्सन। अब यति गरिसकेपछि टेक्स्टलाई तपाईँको भिडियोमा टाइमलाइनमा कसरी हाल्ने भन्दाखेरि यति लेखिसकेपछि तपाईँको टेक्स्टहरू रेडी भएपछि यहाँबाट कट गरिदिने। त्यस पछाडि यहाँनिर आएको हुन्छ तपाईँको टेक्स्ट। हामीले टेक्स्ट 01 लेखेको थियो रिनेम, अनि यसलाई तानेर ड्र्याग गरेर यहाँ ड्रप गरिदिनु भयो भने यति गरिसक्दाखेरि तपाईँको यहाँ टेक्स्ट आयो है। यति नै छ, टेक्स्ट इजी छ। जे होस् तपाईँहरूले आउँथ्यो भने त ठिकै छ, तर नयाँ प्रिमियर भर्खर चलाउँदै गरेकोहरूलाई थाहा नहुन सक्छ। त्यसको लागि मैले यो भिडियो बनाइदिएको। भिडियो ठिक लागेमा, राम्रो लागेमा सेयर गरिदिनुहोस्, साथै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, thank you.